जनताको यी चासो अनि गुनासो सहितका यी भनाइहरू पनि सुनौँ है त। बालेन सरकारलाई यसरी विरोधीहरूले चाहिँ राजीनामा दिए भन्दै गर्दाखेरि आखिर जनताले के भन्नुहुन्छ? जनताले त्यही जुन विरोध गरिरहेकै आन्दोलनकै अगाडि यसरी मुख फोरेका छन्, के तिनका बाउले राखेको हो प्रधानमन्त्री बनाएको भनेर भन्छन् भने कोही सुकुम्बासी, असली सुकुम्बासी हुँ तर मैले पाएको छैन, तर म विरोध गर्दिनँ, सरकारले गर्दैछ भन्नुहुन्छ भने फेरि कसैले भनिराख्नु भएको छ कि यो सरकारले यति राम्रो काम गरिराख्नु भएको छ। एकैछिन यो भिडियो हेरौँ त।
बालेन शाहले राजीनामा दिनु पर्दैन।
किन दिनु पर्यो त? त्यसको बाउले राखेको र? त्यसको बाउले राखेको हो।
तपाईँ विरोध नगर्ने बालेन शाहको?
नगर्ने, हामी त आफ्नो खुट्टा आफ्नो हात छँदैछ काम गर्ने बस्ने हुन त हामी पनि सुकुम्बासी हौँ, के गर्ने?
ए, तपाईँ कताको सुकुम्बासी?
त्यहाँ कैलालीको।
ए, कैलालीको।
हजुर।
लाल पूर्जा पाउनु भयो त?
पाएको छैन।
त्यता सुदूरपश्चिमबाट त लाल पूर्जा बाँडेको भनेको पनि खबर आएको थियो।
खोइ बाँडेको छैन, अहिले बाँडिरहेको छ भन्छ।
बाँडिरहेको।
बालेन सरकार सही गतिमा अगाडि बढिरहेको छ होइन?
बढिरहेको।
तपाईँ समर्थक?
समर्थक होइन, म त जनता भोट हालेको मान्छे हो।
हजुर।
भोटको सदुपयोग भयो जस्तो लाग्छ मेरो।
तर तपाईँकै अगाडि यहाँ अहिले बालेन सरकारको विरोध गरिरहेका छन्, कतिपयले राजीनामा मागिरहेका छन्, के भन्नुहुन्छ?
अब त्यसरी राजीनामा मागेर हुन्छ?
केपी चोर, त्यो झोले छ नि झोले, त्यो केपी चोर पुरानो सरकारले बनाउँछ भात माराले।
भनेपछि बालेन सरकारले तपाईँलाई
पहिलाको भन्दा अहिले कस्तो छ? पहिलाको भन्दा कस्तो छ नि त? सुकुम्बासीमा घर बनाएर 3 तला घर ठहरेर बसेको छन्। अनि भाभी घर बनाएपछि जता उयो गरेपछि भर्खैहाल्छ नि।
होइन, सरकारले व्यवस्थापन गर्छु भनेर लगेको हो नि त, खै त देखिएन हिजो।
अनि गरिरहनु भएको छ त, अनि देखिरहनु भएको छ तपाईँहरूले पनि त्यो
ए देख्नु भएन बाढी।
खोलामा बाढीले लान्छ भनेर सार्नु भएको थियो, झन् बाढी आउने ठाउँमा चाहिँ लगेर राख्नु भएको छ हेर्नुहोस् त।
हो, त्यो त ठिक्कै गरे। जताभावी घर बनाउने जताभावी गर्ने भएपछि त्यो त एकदमै।
अरूको दुःखमा तपाईँ ठिक्क गरे भन्नुहुन्छ त नि,
म पनि घर बनाएर बसेँ भने मलाई हटाउँदैनन् भनेको क्या, यहाँ हटाउँदैनन्।
भनेपछि त्यो पनि उहाँहरूकै दोष भयो नि त।
हो, उनीहरूकै दोष हो सबै। म पनि ल जताभावी घर बनाउने जताभावी बस्ने मन लाग्दै गऱ्यो भने मलाई पनि त लहरिदिने।
दर्शक पनि तपाईँहरूले सुनिहाल्नुभयो जनताको चासो अनि गुनासो सहितको यी भनाइहरू। जहाँ आन्दोलन भइरहेको छ, आन्दोलनकै केही आसपासमा यसरी चाहिँ जनताले बालेन सरकारलाई जसरी राजीनामा मागिरहेका छन् तिनको विरुद्धमा यति मजाले भन्नुभएको छ कि बालेन सरकारले गरिरहेका छन्, गर्नेछन्। जहाँ सुकुम्बासीले पनि यसरी भन्नुभएको छ भने जो समर्थकहरूले पनि यसरी चाहिँ साथ दिइराख्नु भएको छ। अनि अहिले यिनीहरूले चाहिँ कुनै न कुनै निहु पारेर एउटा लासको राजनीतिको रोटी सेकेर जसरी बालेन सरकारलाई राजीनामा मागिरहेका छन् नि, यो यिनीहरूको भनेको राजनीति चेतना नै नभएका, यिनीहरू भनेको राजनीति नै नबुझेकाहरूले यसरी चाहिँ अहिले बालेन सरकारलाई राजीनामा मागिरहेछ अथवा गृहमन्त्री सुदन गुरुङज्यूलाई पनि राजीनामा मागिरहेको छन्। यिनीहरूले कुन हैसियतले मागिरहेका छन् राजीनामा, त्यही अचम्म लाग्छ। 3 महिनामै राजीनामा माग्नु यिनीहरूको कुन हैसियत हो त? कि यिनीहरूको कतिको राजनीति चेतना छ त भन्ने कुरा पनि यहाँबाट प्रश्न हुन्छ।